यति बेला यो बुधबारेमा छु दर्शकबिन। यो माथिल्लो इलाम रोड जुन मेची राजमार्ग छ भने यता तलतिरपट्टि बुधबारेबाट तलपट्टि यो चाराली पुग्न सकिन्छ। अनि यहाँनिर आइपुगेको छु। यहाँ आइपुगे पछाडि यो बिहानको चिसो चिसो मौसम छ, तातो लुगा लगाएको छु र पनि चिया खान मन लागेको छ। यो करण खाजा घर देखेँ मैले यहाँ अगाडिपट्टि, यहाँ एउटा मिठो एक कप चिया खान मन लागेको छ। म खान्छु, बोलाउँछु पनि। को हुनुहुन्छ होला दोकानमा? को हुनुहुन्छ? ए, तपाईँहरूकै चिया पसल? चिया बन्छ यहाँ? ल बनाउनु त एक कप है। यता बस्ने ठाउँ छ?
हजुर, बस्नु बस्नु न।
ए ल, चिया बनाउनु न ल।
हस्।
के पसल हो यो?
हजुर।
ए, चिया अघि नै रेडी छ कि?
चिया पाक होइन, चिया पाक्दै थियो कि।
ए हजुर, रेडी अवस्थामा हो।
हजुर।
ए, के छ व्यापार व्यवसाय कस्तो चल्छ दिदी यो बुधबारे क्षेत्रमा?
व्यापार व्यवसाय एकदम ठप्प छ, एकदम ठप्प, धेरै गाह्रो होइन।
हजुर,
एकदम आफ्नो भुँडी पाल्न धेरै गाह्रो भइसकेको छ क्या यहाँनिर। अलि राम्रै थियो 2 वर्ष अगाडिसम्म त, अहिले त छैन, बन्द एकदम।
भनेको हजुर।
हेर्नु न।
चिया त हेर्दै मिठो छ जस्तो छ नि। अनि एकचोटि देखाइदिउँ त, हाम्रो दर्शकलाई राखेर देखाइदिउँ त, चिया एकदम मिठो। ल हेर्नुहोस् है त, यो करण होइन, करण खाजा घरमा चिया पाकेको छ, दिदीले बनाउनु भएको छ। ल चिया हामी अगाडिपट्टि बसेर खान्छौँ। चिया धेरै मिठो छ जस्तो छ।
अहिलेसम्म कस्टमरहरूलाई।
हजुर,
तर के भन्नु र, आफ्नो जिन्दगी चाहिँ धेरै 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 गाह्रो अवस्थामा आएर अहिले टुङ्गिँदैछ।
के हो दिदी, त्यस्तो के भयो र तपाईँको जिन्दगी चाहिँ त्यस्तो अवस्था छ दिदी?
कहाँबाट सुरु गर्नु भनेर पनि होइन। आजभन्दा 2 वर्ष अगाडि मेरो श्रीमान यही कटेजमा हामीलाई छोडेर विगत 30 लाख जति ऋण यताउता के के गर्दै बुढो श्रीमानले आएर यहाँ फ्याक्ट्री स्याक्ट्री के के खोल्ने, सब्जी दोकान खोल्ने, होटल व्यवसाय गर्ने भनेर दुईजना मिलेर सल्लाह गरेरै हामीले यहाँनिर ऋणहरू लाएर चाहिँ अब यहाँ यही व्यवस्था राम्रै चल्दै थियो। चल्दा चल्दै यो पनि चल्न छोडे पछाडि अनि होइन यस्तो पाराले हुँदैन, अब यो ऋण तिर्न सकिँदैन, अब तिमीहरू दुःख सुख बाँच्दै गर, तिमीहरूलाई नि म पाल्ने कोसिस गर्छु, ऋण पनि तिर्छु भनेर चाहिँ श्रीमान दुबई जानुभएको आज 18-19 महिना भयो।
ए
सम्पर्कमा हुनु पनि कसरी भन्नु, सम्पर्कमै हुनुहुन्छ तर कुनै रिप्लाई भन्ने कुरा कुनै अब जुन कुराको लागि भनेर त्याग गरेर जानुभएको थियो त्यो कुरालाई फोकस अहिले कुनै गर्नुभएको छैन।
हजुर हजुर,
अनि मैले यही मेरा 3टा नानीहरू छन्, सासानो नानीहरू छन्, एउटा 2 वर्षको, एउटा 7 वर्षको, एउटा 11 वर्षको नानीसँग चाहिँ मैले यहाँनिर आफ्नो नानीहरूको भुँडी र आफ्नो भुँडी पाल्ने दुःख सुख यहीँनिर गरिरहेको छु होइन, श्रीमानकै आशमा बसिरहेको छु।
ए हजुर।
तर श्रीमानले चाहिँ अहिले आएर अब कुनै ट्याट जवाब पनि दिनुहुन्न, पैसा पनि पठाउनुहुन्न, केही पनि गर्नुहुन्न। अनि जति पनि ऋणी हुनुहुन्छ, ब्याङ्कबाट पनि हामीले ऋण खाएका छौँ, जति पनि ब्याङ्क ऋणीहरू हुनुहुन्छ दिनरात टर्चर गर्ने, दिनरात अब 18 महिनासम्म चाहिँ मैले पर्खाएरै राखेँ, ढोगेरै राखेँ, अब यस्तै छ, कमाउँदै हुन्छ, गर्दै हुन्छ भन्दै पठाउनु भएको छैन श्रीमानले। तर पनि मैले चाहिँ एक दिन पठाउनुहुन्छ होला, केही गर्दै हुनुहुन्छ होला, केही गर्दै हुनुहुन्छ होला भन्दै भन्दै रोक्दै रोक्दै गएँ आएँ। अहिले आएर चाहिँ श्रीमानै कन्ट्याक्ट बिन भइसकेपछि ऋणीहरूलाई पनि कुनै रिप्लाई नगरे पछाडि मलाई धेरै प्रेसर गर्नुभएको छ र पनि म यहाँनिर एक्लै नानीहरूसँग सङ्घर्ष गरेर म बाँचिरहेको छु। आफ्नो कुरा
म यहाँ बुधबारेमा आइसके पछाडि चिया खानु पर्यो भनेर यहाँ दिदीकोमा छिरेको थिएँ। दिदीले चिया बनाएर मलाई ल्याइदिनु भयो। चिया बनाएर ल्याइदिइसके पछाडि दिदी चिया त मिठो छ नि, एकदम चिया हेर्दाखेरि मिठो छ होला भनेर मैले सोधेँ। उहाँले चिया त म मिठै बनाएर खुवाउँछु, सबैले मिठै मान्नुहुन्छ, तर मेरो जिन्दगीको कथा एकदम सुनाइ नसक्नु छ, कहाँ बिग्रियो कहाँ बिग्रियो, आज म यस्तो अवस्थामा आएको छु। म जुनसुकै अवस्थामा जस्तोसुकै बेला पनि जस्तोसुकै मोडमा पनि पुग्न सक्ने अवस्थामा छु। मलाई श्रीमानले साथ नदिएको खण्डमा आज म यो अवस्थामा आएको छु भनेर उहाँले आफ्नो कथा सुनाउँदै हुनुहुन्छ, सुनाइरहनु भयो। र आखिर के भएर यस्तो भयो भन्ने विषयमा हामीले थप खोतल्न पनि खोजिरहेका छौँ। यो भिडियोले कसैलाई नकारात्मक असर नपुगोस्, तब कि आज उहाँ करिब आफ्नो व्यवहार बिग्रिँदाको अवस्थामा आफ्नो यति पीडामा भौतारिरहनु भएको छ। म जस्ता धेरैलाई यो कथा सुनाइसक्नु भएको रहेछ, धेरैलाई यो कुरा बताइसक्नु भएको रहेछ, यहाँ आउने चिया खाने धेरै ग्राहकले सुनिसक्नु भएको रहेछ, तर उहाँको यो समस्याको समाधान भने हुन सकिरहेको थिएन, छैन। किनकि पैसा हो, पैसा जस्तो कुरा त्यति सजिलै समाधान हुन सक्दैन। आखिर के भएर यस्तो भयो त?
मैले यसरी खातामा लेखेर राखेको छु होइन, यो ऋणहरू श्रीमानले लाएर जानुभएको ऋणहरू, यो ऋण तिर्छु म, कमाएर म तिर्छु र तिमीहरूलाई नै पाल्छु बुढी, तिमी दुःख सुख खाँदै गर भनेर आँखाभरि आँसु पारेर मेरो बुढो जानुभएको हो होइन। गए पछाडि पनि मेरो बुढाले यहाँ हेर्नु ब्याङ्कको ऋण यति छ होइन,
कति छ दिदी ऋण चाहिँ कति छ?
लगभग 40-42 को हाराहारी छ ऋण।
40-42 लाख?
हजुर।
40-42 लाख ऋण कसरी लाग्यो? त्यत्रो ऋण तपाईँहरूलाई कसरी लाग्यो?
अब कहानी गर्नु पर्दाखेरि आजभन्दा 5-6 वर्ष अगाडि, 7 वर्ष लगभग 8 वर्ष भयो होला होइन। लकडाउन कहिले हो, लकडाउनको बेला मेरो श्रीमान मलेसियाबाट आउनुभयो। त्यतिखेर पनि म दुःखै गर्थेँ सर। एउटा ठेला थियो मसँग, मैले एउटा ठेला कुदाएर दुईवटा नानी, त्यतिखेर दुईवटा नानी थियो मसँग, ती नानी ठेला मुनि हालेर मैले यहाँ बुधबारेमा जसलाई पनि सोद्धा हुन्छ, ठेला कुदाएर मैले गुजारा चलाइरहेको थिएँ। मेरो बुढो श्रीमान मलेसिया कमाउन जानुभएको थियो, उहाँले केही कमाउन सक्नुभएको थिएन। लकडाउन पऱ्यो, त्यस्तै दशा लाग्यो, के भयो, फर्केर आउनुभयो। फर्केको आएर आए पछाडि भनेको उहाँसँग पैसा केही थिएन। श्रीमानले भन्नुभयो यो मुला ठेला बेचेर पनि हुँदैन, इज्जत पनि जान्छ, खोइके पनि जान्छ, बरुभन्दा यो ठेला बेचेर हामी केही नयाँ कुराहरू सिर्जना गरौँ भन्नुभयो। आएको 2 दिनको दिनमा मेरो ठेला 30,000मा बेचिदिनु भयो होइन, सल्लैले बेच्यौँ। त्यहाँदेखि हामीले चिया फ्याक्ट्रीमा गएर चिया यत्रो झोलामा चिया लिएर आयौँ। त्यति गर्दा गर्दै अलि धेरै चिया राख्यो भने, अलि धेरै चिया फ्याक्ट्री देखायो भने, पान नम्बर बनायोहरू भने त लोन पनि दिन्छ अरे ब्याङ्क। त्यति बेला हामीसँग कुनै पनि लोन थिएन है, लोन पनि दिन्छ अरे, त्यस्तो गर्नु नि भन्दै आइडियाहरू अरू ठुला बडा मान्छेहरूले भन्नुभयो होला नि त भन्दै भन्दै त्यही 32,000को पुँजीबाट अलिकति बढाउँदै गएर हामीले ब्याङ्कतिर हात थाप्ने हुँदाखेरि ब्याङ्कमा बचतहरू गर्नुपर्छ, सेयर राख्नुपर्छ भनेर फेरि व्यक्तिसँग पनि ऋणै खोजेर ब्याङ्कमा हाल्ने भयौँ। ब्याङ्कबाट व्यक्ति, व्यक्तिबाट ब्याङ्क घुमाउँदा घुमाउँदै अनि त्यो च्याराङहरू पनि अब 2-3 लाखको राख्ने भयौँ। त्यस्तो गर्दा गर्दै अनि च्याराङ बेच्न अब त्यत्तिकै त भएन, केमा लिएर जानु त अहिलेको जमानामा, मलाई कार चाहिन्छ भन्नुभयो श्रीमानले। एउटा भ्यान गाडी किन्यौँ 5.5-6 लाख रुपियाँ ऋणै खोजेर। अनि त्यो भ्यान गाडी किने पछाडि अब च्याराङ बुद्ध शान्ति च्याराङ बुद्ध शान्ति च्याराङ भन्ने एउटा माइक पनि लाउनु भयो। त्यति गरेर गाउँभरि घुमाउनु भयो। 15-15 दिनमा उठ्ने चलन थियो पैसाको, पुरानो पैसा नयाँ नयाँ पुरानो गर्दै च्याराङ दिँदै। त्यस्तो गर्दा गर्दै पैसा धेरै डुबो, कसैले पनि दिन छोड्यो, गाउँका मान्छेहरूले पनि, सहरका मान्छेले पनि दिन छोड्नुभयो। त्यो भएर चाहिँ अब पैसा उठ्दैन, च्याराङ मात्रै राख्छन्, पैसा उठ्दैन, म के गरौँ भन्नुभयो। र यहाँनिर यहीँ अगाडि एउटा मन्डी सब्जी दोकान ठुलो खोलौँ न त, अब बरु यताबाट नगरौँ भनेर मन्डी दोकान खोल्यौँ हामीले 3-4 लाख रुपियाँ लगानी हालेर। त्यता पनि त्यस्तै सब्जी नयाँ पुरानो गर्ने, बाँकी नदिँदा पनि चल्दो रहेनछ। त्यसै गर्दा गर्दै गर्दा गर्दै होइन अब त्यो पनि भएन, त्यतिकै डुब्यो, अब हामी होटेल गरौँ भन्नेतिर लागेर यो होटेलमा हामीले जग्गा मात्रै लिएर चाहिँ महिनाको 1000 रुपियाँ भाडा तिर्ने शर्तमा यो हामीले आफै बनायौँ होइन। 7-8 लाख रुपियाँ जम्मा जम्मी यहाँ पुर्नु पऱ्यो लगभग 30-40 लाख बालुवा, त्यो तिरेर पर 7-8 लाख रुपियाँ सबै सामानहरू हाल्दा ओर्दा आफू बस्ने आफू खाने मेलो गरेर 7-8 लाख रुपियाँ पनि ऋणै लाग्यो। हामीसँग थिएन, घुमाउँदै नै गयौँ, किनकि म सङ्घर्ष गर्थेँ। मेरो दुःख देखेकाले गर्दाखेरि मलाई यहाँ बुधबारेमा सम्पूर्ण व्यक्तिहरूले मेरो मुख हेरेर, मैले नानीहरूलाई हुर्काएको देखेर मलाई सबैजना ऋण दिनलाई एकदम आभारी हुनुहुन्थ्यो। तिमीले गरी खान्छौ, तिमीले तिर्छौ, कति रुपियाँ चाहिएको गर्छौ भने दिन्छु भन्ने मात्रै हुन्थ्यो। जति पनि यहाँ लेखाएको छु नि खाता, उहाँहरूले गरी खान्छौ तिर्छौ भनेर दिनुभएको छ भन्नुहुन्छ, अहिले पनि भन्नुभएर दिनुभएको। र मैले सकिन्जेलसम्म तिरेँ पनि, ब्याज पनि मजाले एकजना बराबर 3 लाख 4 लाख पनि मैले ब्याज तिरेको छु, 2 लाख रुपियाँ साउको, र पनि अहिले साउ तिर्न सकेको छुइनँ सर। त्यस्तो यस्तो गर्दै गर्दै ब्याङ्कमा पनि मैले 5-6 वर्ष भयो लगभग मैले त्यो साउ फेर त मैले तिरिसकेँ गरेर रेकर्ड गरेर हेर्नुहुन्छ भने 4-5 वर्षमा, तर अहिले मेरो साउ जस्ताको तस्तै छ। ब्याज भनेको मै मात्रै बराबर भयो, बराबर किस्ता नआएकाले भन्नुहुन्छ होइन। त्यस्तो गर्दा गर्दै यहाँ पनि अब त्यस्तै भयो, सामान ल्याएर ड्याम्मै हाल्यौँ हामीले। बुढो साथमा हुनुहुन्छ है, होटेल राम्रै चल्यो, त्यो गऱ्यो, मान्छेहरू आउने 8 बजी 9 बजीसम्म बस्ने, त्यो जाँडक्सीहरू पनि टन्नै राख्नु भएको थियो, बियरहरू यस्तो यस्तो कुराहरू मासुहरू होइन, राम्रै चल्यो। हुँदा हुँदै नयाँ पुरानो खाता गर्नुपर्छ भन्नुभयो, ठुल्ठुलो मान्छेहरूले पनि खानुभयो यहाँ आएर। त्यसो गर्दा गर्दै मान्छेहरू दुईचोटि तिनचोटि आउनै छोड्नुभयो। नआएपछि श्रीमानले के भन्नुभयो त भन्दाखेरि जहीँ पनि डुबिन्छ, जहीँ पनि डुबिन्छ, यस्तो पाराले हुँदैन, जति कमाए पनि हामीलाई खानै धाउधाउ हुन्छ, कसरी ऋण तिर्नु, तिमीहरू दुःख सुख खाँदै गर, मलाई एकचोटि विदेश पठाऊ, अब म जान्छु विदेश कमाएर ऋण पनि तिर्छु, तिमीहरूलाई पनि पाल्छु भन्नुभयो। त्यति भएको कारणले गर्दाखेरि अब पहिला पनि तपाईँले जानुभयो, कहिले कमाउन सक्नु भएन, तपाईँको भाग्यमै छैन होला श्रीमान, नजानु तपाईँ विदेश छोडिदिनु, अब जसो गरे पनि कमाउँ तिरौँ भने मैले, होइन सधैँभरि एउटा हुँदैन, तिनचोटि हुन्छ बुढी, म तिनचोटिमा त खसी पनि छिन्छ भन्थेँ नि, म छिनाएर आउँछु भनेर हिँड्नुभएको मेरो श्रीमान। अनि अन्तिममा जानुभयो, जहाँ काठमाडौँ पुगेदेखि मसँग पैसाको खाने भएन के भएन भनेर 18-19 हजार माग्नुभयो, होला नि त 17 दिन बस्नुभयो होला भनेर मैले ऋणै खोजेर हालेँ। फेरि पनि त्यहाँदेखि कहाँ एयरपोर्टभित्र छिर्नुभयो, अब त ढुक्क भयो भनेर मक्कै परेँ। एयरपोर्टभित्र छिरेपछि 42,000 पैसामा मलाई छिर्न दिएन नि, मलाई त्यसरी धम्क्यायो नि, म के गर्नु आउनु भन्नुभयो, होइन नि नआउनु भन्दा मेरो सानो नानी जस नानी हेर्नुहुन्छ, नानी ल्याएर देखाउँछु, मेरो सानो नानीलाई लिएर म गाउँमा खोजेर 42,000 पैसा लगेर फेरि मैले काठमाडौँमा एयरपोर्टको लागि पैसा राति 9 बजी राति हाल्ने, 11 बजी फ्लाइट रोकिन आँटो भन्दाखेरि त्यस पछाडि जानुभयो। जाने बित्तिकै अब गएपछि सबै काम हुन्छ जाने बित्तिकै होइन, भिजिटमा जानुभएको जान चाहिँ काम हुन्थ्यो भनेर जम्मै रिक्स लिएर 2,90,000 तिरिसकेको त काम हुन्छ नि त, त्यो अगाडि लगिसकेको छ एजेन्टले। अनि हुन्छ होला भन्दै मक्कै पऱ्यो, अब त छिर्नुभयो, जानुभयो, पुग्नुभयो, काम गर्नुहुन्छ भने। त्यति गरिसकेपछि उहाँ पुगेपछि 7 महिना जति त्यत्तिकै अल्लारिनु भयो, काम भएन काम भएन भन्नुभयो। 2.5 लाख रुपियाँ पैसा मैले यहाँबाट हालिदिनु पऱ्यो कि म आउनु पऱ्यो कि मैले भिसा थप्नै पर्छ भन्नुभयो। 2.5 लाख माग्नुभयो। त्यहाँदेखि 2.5 लाख हालेपछि अब त श्रीमानले पैसा कमाउनु हुन्छ होला, अब त मेरो दिन आयो भनेर म सङ्घर्षै गर्दै म सबैजना ऋणीहरूलाई पनि सम्झाउँदै जति जे भएको भनेको कुराहरू यही कुरा भन्दै उहाँहरू पनि ब्याक सपोर्टमा हुन्छ हुन्छ होला नि त एक दिन भन्दै बस्नुभयो। मैले पनि सम्झाउँदै गएँ। त्यति गरे पछाडि भन्नुहुन्छ भने अब बुढी 1 लाख रुपियाँ पैसा हालिदियो मलाई, ए होइन 1 लाख रुपियाँ भनेको हिजो अस्ति भर्खरको कुरा हो, अब 3 महिना 4 महिना चाहिँ मलाई पैसाको कुरा नगर, मैले काम पनि पाएँ, सङ्घर्ष पनि गरेँ, मेरो 1.5 लाख रुपियाँ सेलेरी हुन आँट्यो, पर्मिसन हुन आँट्यो र त्यति बेलासम्म चाहिँ मेरो आफै यहाँ प्रोसेस गर्नलाई पैसा चाहिने रहेछ, काम गर्दा पनि यहाँनिर के गर्नु भिड्नु पर्दो रहेछ, भिड्दाखेरि मलाई पैसा चाहिने रहेछ, 3-4 महिना आश नगर है, त्यहाँदेखि 1.5 लाख महिनाको आउँछ, टेन्सन नलेऊ है भन्नुभयो। हुन्छ त्यही कुरा भन्दै गएँ। फेरि ऋणीलाई पनि म पनि सम्हालिँदै गएँ। जब त्यो महिना पनि बितिसकेपछि भन्नुभयो मेरो त 70-80 लाख रुपियाँ आउन आँट्यो नि, 70 लाखको घर हेर्दै गर, अरू कति 20-30 लाख ऋण तिर्नुपर्छ, त्यतिसम्म घर हेर्दै हिँड है 2-3 दिनभित्रमा भनेर मलाई आश्वासन दिनुभयो। होला भन्दै म हिँडेँ पनि सर, घर हेर्दै आफ्नो श्रीमान के भन्नुहुन्छ तपाईँ भन्दाखेरि म को हो तिम्रो श्रीमान, आफ्नो श्रीमानको भर छैन भन्नुभयो। हुन पनि संसारमा म उहाँलाई यति माया र उहाँलाई यति भरोसा अहिले पनि म कसैलाई पनि गर्दिनँ होइन, त्यति धेरै भरोसा र माया पनि गर्छु म, अहिले पनि गर्छु। त्यति धेरै भरोसा गर्ने श्रीमानको अब विश्वास कसरी नगर्नु, मैले गर्दै गएँ। गर्दै गएपछि उहाँले भन्दै जानुहुन्छ, फेरि के मिलाएको छैन, हुन्छ हुन्छ आउँछ भन्दै गर्नुहुन्छ, कहिले 20 लाखको, कहिले 15 लाखको, कहिले 10 लाखको हुँदैछ नि भन्नुभयो। म आशासँगै बसेँ, आशै गरेँ, अहिले पनि म भरोसैमा बसेको छु। जब अस्ति आएर अनि मेरो सबै काम भइसक्यो, तर मलाई 1 लाख रुपियाँले मेरो 1 करोड जान आँटो खेर, 1 करोड खेर जान आँटिसकेपछि मलाई 1 लाख रुपियाँ बचाऊ कि म मरिदिन्छु भनेर धम्क्याउनु भयो। मसँग रेकर्ड छ मोबाइलमा। त्यसो भने पछाडि 1 करोड पनि आउन आँट्यो, श्रीमानको पनि ज्यान जान आँट्यो, म त 1 करोड यत्रो ऋण त लाग्यो होइन, 1 लाख त मेरो लागि केही होइन, म हालिदिन्छु, मेरो 1 करोड आउँछ, ऋण पनि सक्छु, मेरो घर पनि हुन्छ भनेर मैले दसैँको मुखमा यत्रो महिना मलाई खर्च एउटा केही पनि नहाल्दा तापनि मैले गर्दै नै हुन्छ नि त हाम्रो लागि, नभएको होला नि त भन्दै भन्दै मैले सप्तमीको दिन मैले 1 लाख रुपियाँ पैसा उहाँले भन्नु हप्तैमा म 1 करोड हालिदिन्छु होइन, एक हप्ताको लागि खोज पैसा भन्दाखेरि होइन बुढो एक हप्ता छोडिदिनु, 15 दिनको लागि खोजेको छु मैले पैसा, 15 दिनमा धोका भएन भने त हुन्छ नि। ए ओके बुढी ओके, thank you बुढी, पैसा पठाइसकेँ, thank you बुढी, 1 करोड काम गऱ्यौ, 1 करोड पैसा पनि म तिमीलाई हालिदिन्छु, हाम्रो लागि गरेको थिएँ, सबै काम पुरा भयो, टेन्सन नगर है भनेर भन्नुभयो। त्यहाँदेखि गायब हुनुभयो मेरो श्रीमान। गायब भएपछि अब मलाई 15 दिनदेखि त मलाई मान्छेले च्यापेर मलाई त कुटुला मारुला काटुला यहीँनिर जिउँदै आएर म तिमीलाई दोकानमै आगो लाउँछु पनि भनेर भन्नुभयो। त्यो रेकर्ड पनि मैले श्रीमानलाई हालेँ, त्यसको पनि रिप्लाई आएन। हरेक कुराको रेकर्डहरू मैले हालिदिँदै गएँ, व्यक्ति विशेषको हाल्ने, ब्याङ्कको हाल्ने, हरेक कुरा हाल्दै गएँ। अब उसले त हुँदैछ हुँदैछ भन्नुभएको थियो नि त अगाडि त, जब त्यो टाइम यता चेप्ने टाइम आयो त म त उसलाई पुरा टच गर्छु नि त। अब टचर गरेर म त यस्तो यस्तो भयो, अब त कहिले चाहिँ हुन्छ त्यो काम, मलाई अब हालिदिनु पऱ्यो, गर्नु पऱ्यो, अब त साँच्चै नै नभई नहुने भयो भने पछाडि मसँग सम्पर्क पनि हुनुभयो। त्यति भएपछि त म झसङ्ग भएँ कि भइनँ भन्नु त, म झसङ्ग भएर दुनियाँलाई रुँदै कराउँदै भन्दै सुनाउँदै हिँडेँ। अब मलाई अब अरूसँग डर पनि लाग्न थाल्यो, बोलेको वचनसँग विश्वासघात भयो भन्ने पिर पनि भयो, डर पनि भयो। एकातिर नानीहरू बालक नानीहरू छन् ती तिनजना, मैले उनीहरूलाई पाल्नु कि ती व्यक्ति विशेषलाई सम्झाउनु कि ब्याङ्कलाई आग्रह गर्नु कि श्रीमानलाई उहाँ फोन गरेर रुँदै कराउँदै सुनाउनु, त्यहाँसम्म आएर त्यस्तोसम्म गर्दै गर्दै आएर आज म यहाँसम्म आइपुगेको छु होइन। तपाईँ जस्तो मान्छे जो कोही आउनुहुन्छ यहाँ चिया खान, जो कोहीसम्म रोएर कथा सुनाएको छु, उहाँलाई पनि म दिनरात रुँदै भन्छु, उहाँले पनि केही गर्न सक्नु भएन। अहिले आएर अनि उहाँले अब सम्पर्क बिनै गरेर हाम्रो एसएमएसको रिप्लाई जुन ऋणीहरूले अब उहाँलाई मैले फोन गरी हेर्नु न, तपाईँहरूले पनि यसो यसो भन्नुहुन्छ मलाई त, मैले यसरी ढाँटिरहेको थिएँ एकैचोटि आउँछ पैसा भनेर, तपाईँले पनि कन्ट्याक्ट गर्नु न त भनेर भन्दाखेरि कन्ट्याक्ट गर्दा उहाँ कसैलाई पनि जवाब कसैलाई पनि जसरी मलाई दिनुहुन्न त्यसरी जवाब नदिए पछाडि जब हामीले केहीको जवाब नआएर केही नगरेपछि हामीलाई यो 1 लाख रुपियाँ उहाँलाई जुन पैसा पठाएको थिएँ सप्तमीको दिनको पैसाले मलाई अगाडिको पछाडिको ऋणभन्दा पनि धेरै च्यापेर चाहिँ, किनभने म आफै जमानी भएर मेरो श्रीमानले पठाइहाल्नुहुन्छ, मेरो श्रीमानले यस्तो यस्तो भएको छ यही कुरा भने नि त मैले 1 करोडकै कुरा सुनाएको थिएँ, उहाँहरूले विश्वास गरेर दिनुभएको थियो मलाई। त्यति भएको कारणले गर्दाखेरि मैले त्यो ऋणले साह्रै धेरै च्यापेर साह्रै धेरै मर्ने बाध्य पनि भयो। म डोरी बोकेर पनि हिँडेँ सर, साँच्चै भनेको तिनवटा नानीलाई मारेर म मरौँ कि म एक्लै मरौँ भन्ने आएपछि मेरा छोराछोरीलाई मार्ने मेरो अधिकार छैन, यत्तिका त मैले बनाएँ, अब भनेको आफै बाँच्छन्, म एक्लै मर्छु भनेर नि म हिँड्ने अवस्था आयो। त्यति अवस्था आउन आउँदै मलाई के सोच आयो भने होइन 1 लाखले म मर्दिनँ, बरु मेरो बालक मेरो 1.5 वर्षको नानीलाई इस्तेमाल गर्छु बरु म भनेर एकचोटि आइडिया गरेर मैले बिहान चाहिँ मेरो नानी कहाँ छ म लिएर आउँछु। यो सत्य घटना हो। यो नानी 2 वर्षको नानीलाई मैले इस्तेमाल गरेँ, मर्नुभन्दा बरु म यो नानीलाई इस्तेमाल गर्छु। कतिसम्म चाहिँ हामीलाई स्वार्थ लिनुभएको हो कि मायै मार्नुभएको हो कि गर्दा गर्दै नभएको हो कि भनेर मैले उहाँको बुझ्न सकिनँ नि त। नबुझेपछि यो बालकको नानीलाई बिएनसी लिएर गएँ। बिएनसी लिएर गएर मैले उहाँलाई फोटो पनि हाल्दै मैले नानीलाई टाइफाइड भएको रहेछ, 2 लाख रुपियाँ डिपोजिट गर भन्दै हुनुहुन्छ दुर्गा प्रसाई सरको त्यो बिएनसी हस्पिटलमा। नानीलाई उपचार सुरु भएको छैन, मैले 20-25 हजार रुपियाँ चाहिँ रोइ कराई गरेर निकाल्दैछु, मलाई 1.5 लाख रुपियाँ पैसा हालिदिनु, त्यही 1 लाख तिर्नको लागि थियो क्या मेरो नाटक। 1.5 लाख रुपियाँ पैसा हालिदिनु मलाई भनेर भन्दाखेरि पनि रिप्लाई आएन। त्यति गरेपछि रिप्लाई नआएपछि मैले के सोच्नु, अब मलाई त उपाय छैन, अब त म तिर्न पनि अहिले तत्कालै काहीँ केही गरेर घुमाउन पनि सक्दिनँ, यस्तो नानी छोडेर विदेश जान पनि सक्दिनँ तत्कालै। अब अहिले चाहिँ मैले के गरौँ त भनेर चाहिँ म तपाईँहरू जस्तो मान्छेसँग धेरैजनासँग गुहार गरिरहेको थिएँ। आज तपाईँ कहाँबाट आइपुग्नु भयो मेरो भगवान् बनेर होइन। यस्तो मान्छे म कति कलेज पढ्ने बच्चालाई पनि सुनाउँदो रहेछु क्या, तपाईँले मलाई को सम्झेर भन्नुभएको, मलाई त मिडियाकर्मी जस्तो लाग्छ जो आए पनि भनेर म भन्थेँ। होइन त हामी त कलेज पढ्ने हो, यहाँ जापानिज भाषा पढ्छौँ, कलेज होइन भाषा पढ्ने हो, त्यस्तो भनेर पनि चिया खान आउने मान्छेलाई धरी पनि मैले कथाहरू सुनाउँदै हिँडेँ सर। तर तपाईँ आज
अनि जस्तै नि दिदी, अब तपाईँलाई ऋणीले हरेक दिन जस्तो तनाव दिइरहेका छन्, आउँछन् भन्छन् होइन, तैँले पैसा तिर्नुपर्छ भन्छन्, पैसा नतिरे तँलाई हामी कालो सूचीमा निकाल्छौँ पनि भन्छन् होला, टर्चर पनि दिन्छन् होइन, होइन?
भन्नुभएको छ, बहुत भन्नुभएको छ, त्यति मात्रै नभएर श्रीमान निकाल्नु कि भने पैसा निकाल्नु पनि भन्नुभएको छ
तिन तिनवटा नानीहरू, तिन तिन अवस्था कसरी चलाउनु भएको छ? एकातिर छोराछोरी हुर्काउनु पर्ने बाध्यता छ, अर्कोतिर ऋणीहरूको पैसा तिर्नुपर्ने अवस्था रहेको छ, श्रीमानको अर्कोतिर तपाईँको कुनै रिप्लाई नआएको अवस्था रहेको छ। अनि यो सबै व्यवहार चाहिँ कसरी धानिरहनु भएको छ, कसरी चलाइरहनु भएको छ तपाईँले अहिले?
सर। हल्का अहिले 2-3 महिना अगाडिसम्म हल्का मेरो चिया खाजाहरू बिक्री हुन्थ्यो। जसोतसो मैले ब्याङ्कमा अहिले गएर बुझ्दा पनि हुन्छ, व्यक्ति विशेषलाई मैले कति सकिन्जेलसम्म ब्याज घुमाउँदै, आफन्तसँग काट्दै, आफन्तसँग रुई कराई गर्दै, बुइनी ज्वाइँसँग आफन्तसँग गुहार गर्दै, साह्रै धेरै तनाव दिने मान्छेलाई ब्याज अलिअलि 20,000 10,000 गर्दै घुमाउँदै घुमाउँदै गरेर तिर्दै व्यक्ति ब्याङ्कहरूलाई चाहिँ मैले ब्याजसम्म चाहिँ 3 महिना अगाडिसम्म चाहिँ मैले ब्याजसम्म चाहिँ क्लियरै छ मेरो, काहीँ केही नराम्रो। 3 महिना भयो मैले अहिले, किनभने दोकानै चल्दैन। म चामल अहिले यत्रो म भाँडा माझेको छु नि, 2000 पैसा मैले चामल किन्नलाई खोज्नै पर्छ, खोजेरै मैले खाएर नानीहरूलाई पालेको छु। मैले अर्को मेरो पीडा मैले त्यति गरेर पनि मैले गरेको छु कि मेरो नानीलाई एउटा ड्रेस धरी मैले दुईवटा ड्रेस लाउँछ, हाई स्कुलमा पढेको छ, कहीँ पैसा लाग्दैन नि, हाई स्कुलमा पढ्दा दुईवटा ड्रेस लाग्छ, एउटा ड्रेस नकिनी तापनि एउटा ड्रेसले मेरो छोरी अहिले पनि बुझ्दा हुन्छ, हजुरले गएर एउटा ड्रेसमा हिँडेकी सेभेनमा पढ्ने छोरी, तर मैले त्यो पैसा पनि नलिक लुगा नकिनिदिकन मैले ब्याङ्कको ब्याज तिरेको थिएँ 3 महिना अगाडिसम्म। तर त्यो पनि तिर्ने अहिले मेरो दोकान नचलेको कारणले गर्दा त्यही पनि तिर्ने अवस्था काहीँ केही नभएर मैले अहिले मधु पराएको चिया बेचेर, त्यही मधु पराग बेचेर चिया बेचेको पैसाले चाहिँ नानीहरूलाई म भात चामल सब्जी किनेर खुवाउँदैछु।
अब विकल्प के देखिन्छ दिदी, के देख्नुहुन्छ तपाईँको श्रीमानले जुन हिसाबमा तपाईँलाई कन्ट्याक्ट नगर्नु होइन, तपाईँले यति विश्वास गरेको श्रीमानले त तपाईँलाई घात गरिरहेको छ भने अब ऋणीहरूले तपाईँलाई छोड्दैनन् होइन, किनभने ऋणको पैसा लिइसकेपछि त तिर्नुपर्छ होइन।
हजुर, अब मैले चाहिँ भन्दै थिएँ, मैले मेरो श्रीमानलाई धेरै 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 माया र धेरै धेरै विश्वास भरोसा मैले सायद आफूलाई पनि म गर्दिनँ थिएँ, गर्दिनँ पनि, अझै पनि आजको दिनमा पनि भन्दैछु। र मलाई लाग्थ्यो जहाँसम्म उहाँले गर्दा गर्दै नभएको होला, गर्न कोसिस गरिराख्नु भएको छ, नभएकै होला भन्दै मैले 18 महिना पनि दुनियाँको हात ढोगेर मैले विश्वास गरेर हुन्छ हुन्छ एक दिन तिरौँला एक दिन गरौँला भन्दा भन्दै अहिले आएर श्रीमानले लत्तो छोडेको अनुसार पछाडि मैले धेरैजना ब्याकसाइडबाट मैले उहाँको बारेमा खोजी गरेँ। निन्दा गर्दाखेरि उहाँहरूले उहाँको बारेमा खोजी डाटा खोज्दाखेरि उहाँको कुराहरू अलिक अर्कै, उहाँ आफ्नै तरिकाले रमाउनु भएको छ, उहाँ आफ्नै तरिकामा जिउँदै हुनुहुन्छ, उहाँको कुरा अलिक फरक फरक सुन्न चाहिँ यो चाहिँ कल्पना पनि नगरे जस्तो, सपना पनि नआए जस्तो भएको अनुभव पनि एकातिर मलाई पीडा छ होइन। त्यो कुरा पनि मैले यो ऋण सँगसँगै मैले यहाँ राख्नु परेको छ होइन। त्यो कुराहरू सुन्दाखेरि उहाँलाई मैले प्रश्नहरू योगहरू गर्दाखेरि त्यो कुरा भन्दा पनि रेकर्ड हाल्दा पनि मलाई रिप्लाई गर्नुहुन्न उहाँले। अनि उहाँको त्यति मात्रै नभएर होइन होला त्यो हुन सक्दैन भन्दाखेरि पनि उहाँको जुन उहाँको हरकत छ नि, त्यो हरकत गरेका कुराहरूको भिडियोसहित मलाई हाल्नुभएको छ। अब कसरी भरोसा नगर्नु मैले होइन, म त्यत्तिकै टुटेको छु, उत्तिकै मरेको छु र पनि म जीवितै छु सर, के भन्नु मैले।
अब ऋणीहरूले के गर्छन्? ऋणीले तपाईँलाई त छोड्दैनन् नि त।
छोड्नु भएको छैन मलाई धेरैभन्दा धेरै टर्चर, अब धेरैभन्दा अतिभन्दा अति यति पनि भन्नुभयो कि तपाईँहरूको नाटक हो, बुढोले कमाउनु थालिसक्नु भएको छ, तपाईँले हामीलाई तिर्नुपर्छ भनेर नतिर्ने नियत हो भनेर पनि भन्नुभयो। यो कुरा म रिपिट बुढोलाई गर्छु, बुढोलाई रिप्लाई आउँदैन। त्यो भएको कारणले पनि म तपाईँहरू जस्तो मिडिया खोजिरहेको थिएँ, तपाईँहरू जस्तो व्यक्तित्व खोजेर चाहिँ म ऋणीमाथि, मेरो ब्याङ्कमाथि मैले गर्दा गर्दै नसकेको, मलाई श्रीमानले धोकै दिएको, मलाई विश्वासघातै गर्नुभएको, मलाई ऋण तिर्न भनेर जानुभएको श्रीमानले उतलै पैसा मागेर उता आफ्नो खुसीमा रमाउनु भएको कुराहरू यसरी मार्फत मैले भन्न चाहिरहेको थिएँ। किनभने मैले डाइरेक्ट व्यक्तित्वसँग भन्दा पत्याउनु भएन क्या, नाटक गरे जस्तो भयो। त्यो भएर मलाई मिडियाकर्मी खोजिरहेको थिएँ, तर मलाई मिडियाकर्मी कहाँ पाइन्छ, कसलाई भन्नुपर्छ, कसलाई खोज्नुपर्छ भन्ने पनि थाहा छैन। यति पनि थाहा छैन कि मेरो श्रीमान कुन कम्पनीमा काम गर्नुहुन्छ भन्ने पनि मलाई थाहा छैन। त्यतिसम्म निर्दयी छु म। सर तपाईँलाई हेर्नु, मेरो नानीको 2 वर्षको नानीलाई म यो डोरीमा बाँधेर, यो डोरीमा नानीलाई गाडीले हान्छ भनेर यो डोरीमा बाँधेर, किनकि म चिया बेचेर पारी जान्छु नि त, चिया बोकेर 2 कप 3 कप चिया लिएर म सँगसँगै नानी 2-3 खेप आइसकेको छ क्या रोडमा, गाडीले झन्डै हानेको छ। त्यो।
त्यो कारणले गर्दाखेरि मजबुरीमा कतिजनाले त गाली पनि गर्नुभयो, डोरीले बाँध्न मिल्दैन अहिले पशु जस्तो पनि भन्नुभयो। उहाँकै सुरक्षाको लागि मैले बाँधेको, मेरो बाबुको लागि भनेर मैले टिभी सकि नसके जस्तो गरेर पनि टिभी राखेर मैले उसलाई उसको मनस्थितिसँग खेल्न सक्ने हेर्न सक्नेसम्म ऊ राखेर चाहिँ मैले यहाँ बाँधेर यतिसम्म गरेर पनि मैले कठिन गरेर सङ्घर्ष गर्दा पनि मलाई श्रीमानले अब साथ दिनुहुन्न, छोड्नुहुन्छ। यसरी अब दुनियाँ ऋणीहरूलाई रिप्लाई नगरेर मलाई तनावमाथि तनाव, म मर्ने दिन आयो म मरौँ त भन्दा पनि मलाई रिप्लाई गर्नुहुन्न उहाँले। मैले गर्नु चाहिँ अब के? हेर्नु यहाँ हाम्रो परिवार, उहाँ नि हो मेरो श्रीमान। श्रीमान उहाँ यो अवस्थामा मेरो श्रीमान जानुभएको थियो विदेश होइन। यति राम्रोसँग हाम्रो परिवार हो हाम्रो, म हो, मेरो कान्छो छोरा, यत्रो नानी छोडेर जानुभएको, मेरो ठुली छोरी सानी छोरी श्रीमान होइन। यो अवस्थामा मलाई यति नै राम्रो, यति नै ह्यान्डसम भएर यसरी नै आशीर्वाद दिएर यति नै माया गरेर जानुभएको श्रीमान। अब अहिले मलाई उहाँकै भरोसा, उहाँको विश्वासमा बसिरहेको छु। अहिलेसम्म पनि म उहाँकै भरोसा, उहाँले तिर्नुहुन्छ गर्नुहुन्छ, कमाउन जानुभएको छ भनेर आशासँग बसिरहेको छु। अब उहाँले चाहिँ बिच बाटोमा आएर लत्तो छोड्दा, गति छाड्दाखेरि, ऋणीहरूलाई रिप्लाई नगर्दाखेरिको पीडा चाहिँ अब मलाई धेरै गाह्रो, मैले घुमाउन पनि सक्ने अवस्था छैन। म फुत्त निस्केर जाउँ न त विदेश कमाएर तिरौँ भन्दा मेरो तिनवटा नानी, मेरो काहीँ कोही अब नानी हेर्दिनँ, कसलाई छोड्नु जिम्मा भन्नु, ती तिनजना नानीलाई काहीँ उपाय पनि छैन, केही पनि छैन।
कुन देश जानुभएको? जान चाहिँ दुबई जानुभएको।
दुबई जानुभएको।
तपाईँले राम्रैसँग बिदा गर्नुभएको थियो।
राम्रो राम्रो आँखाभरि आँसु पारेर म यो ऋण तिर्छु, तिमीहरूलाई पनि पाल्छु, तिमीहरूको टाउकोबाट म ऋण मुक्ति गर्छु मेरो बुढी भनेर आँखाभरि आँसु पारेर रुँदै हिँड्नुभएको मेरो श्रीमान। पारिवारिक नराम्रो यस्तो उस्तो यताउता हुन्छ नि मान्छेको, अब त्यस्तोहरू हामी बिचमा काहीँ केही न मबाट छ न उहाँबाट छ न हाम्रो पहिल्यै थियो होइन। 15-14 वर्ष पुगेर 15 लागेको बिहा भएको, अहिलेसम्म हाम्रो नराम्रो झगडा सगडा यस्तो बदला लिने के लिने, कतिले त मलाई तिमीलाई बदला लिएको होला हो, कुनै दिन केही गरेको थियौ कि बा भनेर पनि प्रश्न गर्नुभयो। त्यस्तो हामीसँग कुनै दुश्मनी कुनै यस्तो नराम्रो कुराहरू काहीँ केही थिएन होइन सर। म 15 वर्षदेखि मेरो नानीहरू यहाँ बाहिर बाहिर बाटो बाटोमै हुर्काएको मैले ठेला ठेला भनेर मैले अघि पनि भनेँ नि, मैले चटपटे बेच्थेँ, दुईवटा नानीलाई ठेला मुनि हालेर माथि चटपटे बेचेर त्यो दुनियाँलाई थाहा छ मैले ठेला ठेलेर पनि गरी खाएको होइन।
के गर्नुहुन्थ्यो ठेलामा चाहिँ? चटपटे बेच्नुहुन्थ्यो।
मैले अघि कथा सुनाएँ, मैले जो मेरो श्रीमान आइकन मैले ठेला बेच्नु पऱ्यो, त्यसो गर्दा गर्दा ऋण लाग्यो। त्यति बेरसम्म मसँग एक रुपियाँ ऋण थिएन, म ऋणी थिइनँ कसैको पनि, कसैले मलाई पैसा एक रुपियाँ माग्न आउन्न थियो, तर दुःख गरेर खान्थेँ, म आफू सक्षम हुन्थेँ। मलाई कतिले फोटो खिचेर युट्युबमा हालिदिन्छु, कतिले मलाई आमासम्मले मलाई यो लगाइदिन्छु म, तिमीले यस्तो नारी भएर हाम्रो नेपालीमा त नारीले ठेला कुदाउँदैन, तिमी एउटा नारी छेत्री बाहुनको छोरी भएर पनि यस्तो गर्यौ भन्दाखेरि होइन आमा मलाई गर्नु पर्दैन, म आफ्नो लागि जिएको, मेरो छोराछोरीको लागि जिएको, अर्काको घर अर्काको काम नगर्ने भनेर म आफू खालि जति ठुलो सानो जे भए पनि म आफ्नो गर्न चाहन्थेँ क्या, त्यस्तो चाहना मेरो छ। त्यो भएर म आफू गरेको म खुसी छु एकदम, मलाई केही गरिदिनु पर्दैन भन्दा मैले त्यसो भन्दै भन्दै म हिँड्ने मान्छे हो। तर आज आएर म मजबुरी भएर अब यो ऋणीहरूको टचर, ब्याङ्कहरूको टचर, आफूले आफ्नो श्रीमानले गरेको गल्तीले गर्दाखेरि आज म त्यस्तो गरी खान्छु, यस्तो हिम्मत गर्ने छोरी मान्छे एउटा नारी भए तापनि म आज आएर तपाईँहरूसँग आग्रह गर्दैछु।
हिम्मत त हार्नु भएको छैन नि दिदी, जस्तै हिम्मत त छ नि, ती ऋणीहरूको पैसा तिर्न सक्छु म, कुनै दिन कमाएर तिर्छु भन्ने हिम्मत त छ नि तपाईँसँग, होइन?
एकदम धेरै छ। अब श्रीमानले अहिलेसम्म चाहिँ मलाई मैले यो नानीहरूलाई हेर्नै मलाई धाउधाउ भएको, नानीहरूलाई पाल्न पोषण गर्नै मलाई गाह्रो भएकोले गर्दा श्रीमानको धेरै आश गरेर उहाँले तिर्नुपर्छ, उहाँले गर्नुपर्छ, उहाँले हरेक ऋणीहरूलाई कन्ट्याक्ट गरेर राम्रोसँग ढिलो छिटो जे भए तापनि कसैको म खाँदिनँ, कन्ट्याक्टमा रहन्छु, म जति भए पनि महिनाको हटाउँछु भनेर पालै पालो उहाँले गर्नुहुन्छ भन्ने आशा भएको छु। बाइचान्स उहाँले म जसरी मैले भिडियो बनाएँ त्यसरी उहाँले भिडियो बनाएर चाहिँ मैले कति छाडेको अथवा म मरेँ म मर्छु भनेर उहाँले ब्याक सर्नु भएर मलाई एउटा कि उहाँलाई ऋणतर्फ म गर्छु भन्नुभयो र कि भने मैले कति छाडेकै हो भनेर उहाँले भन्नुभयो भने म यो 2 वर्षको दुधे बालक छोडेर पनि म विदेश गएर पनि 10 वर्ष लाएर आखिर मेरो जिन्दगी के को लागि रह्यो त? अब छोराछोरी पाइगएँ, दुःख पाइहालेँ, अब मैले सिर्फ अर्काको ऋण खाएको छ, यो ऋण तिरेँ भने त म मर्दा पनि भयो नि सर। त्यो भएर म यो ऋण तिर्नको लागि भए पनि म विदेश जान तयार छु नानी दुधे बालक छोडेर। तर उहाँले भन्नु पऱ्यो, उहाँले मलाई भन्नु पऱ्यो कि म सकिनँ, मैले कति छाडेकै हो, म आफ्नो खुसीमा लागेकै हो, मलाई परिवार चाहिँदैन, छोराछोरी चाहिँदैन, श्रीमती पनि चाहिँदैन र ऋण पनि मलाई मतलब छैन भनेर उहाँले भन्नुभयो भने म आजको भोलि मसँग पासपोर्ट पनि तयार छ, पासपोर्ट पेसेर म दुधे बालक छोडेर जान्छु। तर उहाँ जीवित हुँदा हुँदै उहाँले कमाउनुपर्छ, उहाँले तिर्नुपर्छ, म नानीहरू यस्तो बालक नानीलाई टुरो पारेर नहिँडौँ भनेर चाहिँ म तपाईँहरूसँग आग्रह गर्न खोजेको। मान्छेहरूलाई हरेक ऋणीहरूलाई म हात जोडेर भन्छु, मैले कुनै पनि नाटक गरेर कुनै साजिस गरेर तपाईँहरूको पैसा हिनामिना गर्न खोजेको होइन। श्रीमानलाई मैले ऋणमाथि ऋण थपेर 11-12 लाख रुपियाँ खर्च गरेर मैले दुबई पठाएको हो, तिर्छन् कि पुरानो ऋण भनेर। आज उहाँले गति फालेर आज म यहाँ युट्युब मार्फत यसरी हात जोडेर आउनु परेको छ होइन। र पनि तपाईँहरू कोही पनि नडराउनु, किनभने मलाई ऋण दिनेहरू कोही धनी छैन सर, सबै म जस्तो गरिब भएर गरिबले दिनुभएको छ मलाई गरिखा भनेर ऋण। त्यो भएर म कुनै पनि ऋणीको ऋण एक रुपियाँ खान चाहदिनँ। म दुधे बालक छोडेर तापनि म त्यो ऋण तिर्न चाहन्छु, किनभने म धनीसँग ल्याएको छुइनँ नि त। सबै म जस्तो गरिब दुखीले मलाई 50,000, 20,000, 3 लाख, 4 लाख, 6 लाख खाइ नखाइ गएर ब्याङ्कमा राखेको पैसा दिनुभएको छ। म कसैको पनि ऋण खान चाहदिनँ, तर मलाई श्रीमानले यति भने पछाडि मलाई कम्ती 5 वर्षको टाइम दिनुपर्छ। मलाई टर्चर गर्नु चाहिँ भएन, किनभने म त्यो 2-3 किलो डोरी लाएर हिँड्ने मर्नेसम्म पुगेँ, तर म कमाएर तिर्छु भन्न नसकेर टाइम नपाएर टाइम दिनुहुन्छ भने चाहिँ म कसैको पनि खाँदिनँ। होला काहीँ काहीँ ठाउँमा ब्याज पुरा तिर्न नसके तापनि साउ तिरौँला होइन। उमेर पनि मेरो 37-38 वर्ष पुगिसकेँ, उमेर पनि छैन धेरै विदेशमा गएर कमाउने। त्यो भएको कारणले गर्दा पनि म भन्छु हात जोडी जोडी म कसैको पनि खान्न। र अर्को कुरा मलाई गर्ने टर्चरले उहाँको त आमा बुवा हुनुहुन्छ नि त, म 15 वर्षदेखि बाटोमा गरी खाएको छु ठेला कुदाएर। मैले त्यो आमा बुवा हुनुहुन्छ, एउटै छोरा हो, मैले उहाँबाट कुनै सम्पत्ति कुनै मैले अंश लिएर आएको छुइनँ। मलाई बिहे गरे पछाडि छोराले कमाइ भएन, छोराले कमाएन, छोरा अब छोरा आफ्नो श्रीमान कमजोरी भएपछि श्रीमतीले दुःख पाइँदो रहेछ सर, यो कुरा पनि थाहा भयो। उहाँको कमाइ नभएपछि उहाँको कुरा विदेश जाने, आमाहरू बगानमै काम गर्नुपर्छ भन्ने हुँदाखेरि घरमा मनमुटाव हुँदाखेरि मलाई घरबाट बस्न दिनु भएन, म निस्केँ। मैले केही लिएर आएको छुइनँ, मेरा 3टा नानीहरू बाटा बाटैमा टुरो जस्तो हुर्काएको छु। र जति पनि ऋणीहरूले मलाई भन्न नसकेर मलाई टर्चर दिनुहुन्छ भने बरु घर छ, बाबुआमा पनि हुनुहुन्छ, श्रीमान पनि जीवितै हुनुहुन्छ। म त एउटा सङ्घर्ष गरेर नानीहरू पालिरहेको छु नि त। मलाई गर्नुभन्दा मलाई टाइम दिन सक्नु भने माथि घरमा गएर कुरा गर्न सक्नुहुन्छ, समाज राख्न सक्नुहुन्छ। सबै जहाँ जहाँ ऋण लिएको छु म एक्लै गएर कहीँ लिएको छुइनँ। श्रीमान अगाडि गएर मेरो नागरिकताको इस्तेमाल गरेर ब्याङ्कबाट लिनुभएको छ, उहीँ साँची बसेर उहीँ जमानी बसेर उहीँ तिर्छु भनेर सिर्फ मेरो नाम इस्तेमाल गर्नुभएको। तर मलाई के त मेरो बुढाले यसरी धोका दिनुहुन्छ, बिच बाटोमा ल्याएर यस्तो गर्नुहुन्छ मलाई थाहा थिएन, नत्र म अगाडि नै सर्ने थिइनँ, बरु मर्थेँ म। यो अर्काको ऋण खानुमा त बरु म उहिले मर्थेँ, त्यहाँसम्म अवस्था पुगेको छ। र यति हात जोडेर भन्छु, कसैले पनि मलाई टर्चर र मलाई आएर तनाव नदिनु। ब्याङ्क व्यक्ति विशेष जति पनि मान्छेलाई उहाँले मलाई कमाउन सक्दिनँ, म आफ्नै संसारमा खुसी भएको छु, म नानीहरू पनि चाहिँदैन, बुढी पनि चाहिँदैन, ऋण पनि म जान्दिनँ भन्नुभयो र भएछ भने मैले भने नि 2 वर्षको नानी छोडेर म दुधे बालक छोडेर म जसरी पनि गरेर तिर्छु, म कसैको खाँदिनँ। जति पनि ऋणी हुनुहुन्छ मेरो साह्रै धेरै गरिब हुनुहुन्छ, म जस्तै गरिब हुनुहुन्छ, म कसैको खान चाहदिनँ। यो चाहिँ मेरो साह्रै भित्रदेखि मेरो मन दुखेर आउँछ यो कुरा चाहिँ, किनभने मैले धनीसँग ल्याएको छुइनँ ऋण, साह्रै गरिबसँग ल्याएको छु। मेरो दुःख पसिना मेरो व्यवहार देखेर मैले कमाउँछ गर्छ गरी खान्छ भनेर दिएका खान् क्या, त्यो भएर म नानी त्याग्न तयार छु। तर मलाई मर्न बाध्य चाहिँ कसैले नपारिदिनु होला। म मर्न बाध्य धेरैचोटि भएँ, मेरो श्रीमानलाई म मर्छु भनेर पनि धेरैचोटि मैले अब नानी जिम्मा लिनु, मैले यसमा सबै रेकर्ड छ, म मर्दैछु हिँड्दैछु भनेर धेरैचोटि हिँडेँ र पनि मलाई रिप्लाई नगरेपछि म मरेँ बाइचान्स भने मेरा छोराछोरी त भोकैले मर्छन्, यो मान्छेले हेर्दैन भनेर चाहिँ म बाँचेको हो। तर यो कुरा व्यक्ति विशेषलाई म जम्मैलाई रोएर सुनाएको छु ऋणीलाई, तर पनि पत्याउनुहुन्न। यत्तिकै म दिनरात भनेको छु र पनि मलाई पत्याउनुहुन्न है, यिनले नदिनुलाई साजिस गरेको हो कि भन्नु, तर होइन, म मिडिया मार्फत रोएर भन्दैछु, मेरो कुनै नाटक केही छैन, मेरो श्रीमानले दिएको धोका हो, त्यो धोकालाई म स्वीकार्छु। अझै पनि उहाँले गति छाड्नुभयो भने चाहिँ म तिर्छु, अहिले गएर तिर्छु, अहिले कमाएर तिर्छु, 1 रुपियाँ खाँदिनँ म।
दर्शकबिन, कुनै समय बुधबारेका चोक गल्लीहरूमा उहाँ दिदी सडकमा ठेला चलाउनुहुन्थ्यो हो। त्यति बेला उहाँले सडकमा ठेला चलाएर चटपटे बेचेका धेरै वर्षहरू पार गर्नुभयो। छोटो समयमा उहाँलाई धेरैले चिने पनि, बुधबारे क्षेत्रमा सबैले परिचित बन्नुभयो। एक उत्कृष्ट कर्मशील मेहनती महिलाको रूपमा परिचय कमाउनुभयो। दुईटा साना नानीहरू,
तिनवटा त्यतिखेर दुईवटा।
त्यति बेला दुईटा साना नानीहरू ठेलामा राखेर चटपटे बेचेको सबैका लागि दृश्य त्यति बेला यस्तो थियो कि एक सफल नारीको कथा थियो। जब आफ्नो श्रीमानले विदेशबाट आएर श्रीमती अब यो ठेला बेचिदेऊ, तिमी म मिलेर अर्कै काम गरौँ भनेर प्रस्ताव गरिसके पछाडि श्रीमानको त्यो भनाइलाई स्वीकारेर उहाँले अगाडि सरेर काम गर्दै जाँदाखेरि उहाँहरूलाई ऋण पनि लाग्यो, व्यवहार बिग्रियो, काममा सफल भएन। अनि श्रीमानले म विदेश जान्छु कमाउँछु भनेर जब यो घरबाट श्रीमतीले लगाइदिएको टिका निधारमा लिएर हिँडिसके पछाडि श्रीमानले त्यो दिनदेखि श्रीमतीले गरेको कर्तव्य सारा संसार भुलेको आज स्वयं उहाँले बताउँदै हुनुहुन्छ। पटक पटक आफ्नो श्रीमानसँग कन्ट्याक्ट गर्न खोज्दाखेरि पनि श्रीमानले कुनै वास्ता नगरेको अनि पटक पटक आफूलाई मात्र खर्च चाहिने, आफूलाई मात्र पैसा चाहिने भनेर बताइरहँदाखेरि श्रीमानलाई अहिलेसम्म करिब 10 लाखभन्दा बढी पैसा यहीँबाट नेपालबाट दुबईसम्म पठाउनु पर्ने बाध्यता भएको र अन्तत आफ्नो छोरालाई अस्पतालमा भर्ना छ, बाबा छोराको उपचारका लागि पैसा पठाइदिन्न भन्दाखेरि पनि बिन्ती बिसाउँदा पनि आफ्नो बुबाले छोराको लागि एक पैसा पनि नपठाएको आज उहाँको गुनासो छ। यति मात्र होइन, हरेक दिन जसो उहाँको यो चिया पसलमा आएर ऋणीहरूले पैसा दे, होइन भने कालो सूचीमा तेरो नाम निकालिदिन्छु भनेर हरेक दिन भनिरहँदाखेरि उहाँ अब कि मर्ने कि बाँच्ने, तिनवटा नानीहरू, ती अबोध नानीहरू, दुईटी छोरी एउटा छोरो लिएर कहाँ जाने, कस्तो अवस्थामा जाने, कसलाई गुहार्ने, कसलाई हारगुहार गर्ने, आफ्नो भन्ने श्रीमानले त अहिलेसम्म कुनै वास्ता नगरेको अवस्थामा कसलाई गुहार्ने भनेर उहाँ एकदम छटपटात अवस्थामा रहिरहँदाखेरि आज हामी यहाँ आइपुगेका थियौँ। चिया खाने सिलसिलामा यहाँ उहाँसँग भेट भयो। उहाँको यो कथा सुनिरहँदाखेरि, आज यो अवस्था देखिरहँदाखेरि, उहाँको वास्तविक घटना यो देखिरहँदाखेरि, सुनिरहँदाखेरि हामी पनि आग्रह गर्न चाहन्छौँ, तपाईँको श्रीमती आज जो दाजु हुनुहुन्छ उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो तपाईँसँग कुनै प्रतिशोधमा हामीले बनाएको भिडियो होइन र तपाईँको तस्बिर देखाएर हामीले कुनै तपाईँको चरित्र हत्या गर्न पनि खोजेका होइनौँ। तपाईँका छोराछोरी अनि तपाईँको श्रीमती आज तपाईँको प्रतीक्षामा छन्। त्यो यसका लागि प्रतीक्षा होइनन्, छोराछोरी हुर्काइदेऊ भनेर श्रीमतीले तपाईँको प्रतीक्षा गरेका होइनन्, मात्र यो प्रतीक्षा गरेकी छिन् कि ती ऋणीहरूको मुख बन्द गरिदेऊ न श्रीमान। आज त्यो ऋण मैले मात्र खाएको ऋण होइन, तिमीले पनि खाएर आज ऋण लगाएको ऋणीहरूको मुख बन्द गरिदेऊ भनेर आश गरिरहेकी श्रीमतीको आज हार गुहार सुनिदिनका लागि हामी आग्रह गर्न चाहन्छौँ। र यो दुःख आज तपाईँलाई हामीले देखाएका छौँ, यसलाई कसैले पनि हाँसोको रूपमा नउडाइदिनुहोस्। यो वास्तविक घटना हो, वास्तविक दुःख हो, यसलाई तपाईँले स्वीकार्न सक्ने सामर्थ्य राखिदिनुहोस् र आफूलाई भन्न मन लागेका कुराहरू पोजिटिभ रूपमा कमेन्ट गरिदिनु होला। र जो ऋणीहरू हुनुहुन्छ उहाँहरूले पनि अहिलेसम्म उहाँको अवस्था नदेखिरहेको हुनसक्छ होला। एउटा श्रीमान विदेश गयो, पठाएर पैसा पठाएको हुनसक्छ, कमाएको हुनसक्छ भन्ने लागेको हुनसक्छ, तर उहाँको वास्तविकता यही हो, यथार्थ यही हो। सम्पूर्ण हामीले यहाँलाई देखाएका छौँ। तपाईँले पनि उहाँको यो अवस्था बुझिदिनु होला, हामी त्यो पनि आग्रह गर्न चाहन्छौँ।